तपाईँ सबैलाई धन्यवाद छ, स्वागत पनि छ। वर्तमान सिक्किम सरकारले तथा वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले स्वच्छ अनि समृद्ध सिक्किमको घोषणा अघिदेखि नै गरेर आएको तपाईँ सबलाई यथावस्था तपाईँलाई याद भएको कुरा हो। र त्यसै कुरालाई हामीले मध्यनजर राखेर अनि इन्भाइरोमेन्टलाई हामीले अलिकति नजर राखेर यो मेसिनहरूको हामीले उद्घाटन गरेको। यहाँ मात्रै होइन, हामी सिक्किमको सबै बजारमा यसलाई इन्स्टल गर्दैछौँ अनि कतिवटा गरेर पनि आइसकेको छ। यसको ठुलो औचित्य चाहिँ के हो भने हामीले यहाँ यो रिसाइक्लिङ गर्ने त चिज होइन, तर त्यो जुन चाहिँ बोतलको साइज हुन्छ नि, त्यो बोतलको साइजलाई त्यो भेला पारेर बेच्दा चाहिँ त्यसले ठुलो स्पेस अकुपाई गर्ने भयो अनि त्यसको प्राइस पनि कम्ती हुने भयो। गर्दा चाहिँ त्यो बोतललाई चाहिँ प्लास्टिकको बोतललाई चाहिँ हामीले यो मेसिनमा लाएर यसलाई टुक्रा टुक्रा पारेर चाहिँ झारेको हुन्छ। अनि अब एक तालमा त्यो जुन चाहिँ टुक्राहरू निकालेर लाँदाखेरि 1000 बोतलको बोतललाई चाहिँ टुक्रा पारेर चाहिँ ल्याउँदा चाहिँ एक बोरा हुन्छ। गर्दा त्यो 1000 बोतलको लोड र स्पेस र एउटा बोराको स्पेस बहुत कम्ती हुन्छ अनि त्यसको चाहिँ दाम पनि बेसी पाउँछ। अनि यो जिएमसीले यसलाई बेचेर आफ्नो रेभेन्यू पनि बढाउने काम हुन्छ। अनि यो बोतलभन्दा बेसी यसको बिक्री हुँदैछ मार्केटमा अनि उहाँहरूले अब बाहिर आउटसोर्समा लगेर यसलाई बिचमा बिक्री गर्छ। अनि यो बोतललाई हामीले किन यसरी पिस पिस पारेर, पिस पार्ने मेसिन राखेर पिस पिस किन पारेको भने चाहिँ यो बोतल चाहिँ कसैले नालीतिर फ्याँकिदियो भने नालीमा यो अड्केर पानी ब्लक गरेर अनि पानीले आफ्नो फेरि अर्को बाटो अर्को दिशा पक्रेर गर्दाखेरि भल पहिरो गएको हामीले थुप्रो पाएको छौँ हामीले। अनि अब त्यसको त्यो नाली पनि बेसी गन्दा अघि अब मैला भएको देख्यौँ र मैला विशेषमा पानी जामिएको देख्यौँ। अनि पानी जामेर किसिम किसिमको हैजाहरू अघि रोगहरू फैलेको हामीले भेटेको थियौँ। र त्यसले गर्दा यी सबै कुराको समाधानको लागि चाहिँ यो एउटा मेसिन लिएर चाहिँ सबै बोतल जति चाहिँ जम्मै यसलाई टुक्रा टुक्रा पारेर अनि बल्कमा लिएर चाहिँ बेचौँ र यसको रेभेन्यू उठ्ने, हाम्रो ठाउँ पनि राम्रो हुने, स्वच्छ पनि हुने अनि त्यसको पैसाले हामीलाई गभर्मेन्टलाई फाइदा पनि हुने र सबै कुरालाई हेरेर यो मेसिनको हामीले इन्स्टल गरेको छौँ। र म सबैलाई आह्वान पनि गर्न चाहन्छु कि जसले पनि प्लास्टिक बोतलहरू युज गर्दैछ है, हरेक किसिमको पानीको बोतल मात्रै नभएर कोल्ड ड्रिङ्क्सको बोतलहरू हुन्छ। अहिले हामीले पानीको बोतलमा त हामीले गभर्मेन्टले पाबन्दी लगाएकै छ, ठुलो ठुलो 2 लिटरदेखि उँभोको मात्रै दिइरहेछ भने मसिनो मसिनो अब यो कोल्ड ड्रिङ्क्सको जुन चाहिँ बोतलहरू छ यसलाई हामीले पाबन्दी लाउनु अहिले नै सकिहालेका छैनौँ, किनकि अब यसो गर्दाखेरि कतिवटा अब बिजनेसमाथि पनि धक्का पर्ने भएकोले अब यसलाई हामी यसको अल्टरनेटिभ चाहिँ हामी हेर्दैछौँ र त्यतिन्जेलसम्म चाहिँ त्यो बोतललाई पनि हामीले अब रिसाइकल गर्नु त होइन, अब त्यसलाई रिसाइकल गर्नको लागि चाहिँ साइज सानो पार्नलाई चाहिँ यो मेसिनमा त्यो बोतल पनि ल्याएर चाहिँ लग्यो भने इन्भाइरोमेन्ट सफा हुन्छ, उहाँहरूलाई कहाँ राख्नु के गर्नु थन्काउने पनि उहाँहरूलाई पिरलो परिरहेको हुन्छ र यो सबै कुरो सुविधाको लागि मैले यो मेसिन ल्याएको र सबैले यो मेसिनलाई युज गरेर आफ्नो वातावरणलाई, आफ्नो बजारलाई, आफ्नो गाउँलाई सफा राखिदिनु भनेर म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद। अब यसमा त उहाँहरूको आफ्नो एवेरनेसको कुरा हो, एउटा आफ्नो परम्परा भन्नु कि आफ्नो धार्मिक विचारको कुरा एउटा अलग्गै कुरा हो। तर अब तपाईँले हेर्नु भएको छ नि, देशको यस्ता ठुलो ठुलो धार्मिक स्थलहरूमा यी कुराले कति ठुलो प्रब्लम गरिराखेको छ। अब सिक्किममा त कम्ती छ र यसलाई पनि उहाँले पूजा गर्यो, सेलाउने कुरा भन्नु मतलब वेस्टेज हुने थियो होइन, त्यो वेस्टेज भएकोलाई प्रोसेसमा ल्याएर चाहिँ त्यसलाई फ्याँक्दा के हुने कुराहरू, केही ठुलो हुने कुरा होइन, यसलाई पनि ल्याउनु सकिने कुरा हो। हामी उहाँहरूसँग पनि सल्लाह गर्ने हो। यसलाई उहाँहरूले आफ्नो विधि पुरा गरेपछि त्यो त इन्भाइरोमेन्ट फ्याँक्ने चिजहरू र यसलाई पनि रिसाइक्लिङमा ल्याएर गर्नु सके अझै राम्रो हुन्छ र म उहाँहरूलाई पनि यो बिन्ती गर्न चाहन्छु। हाम्रो स्टार्ट हो, हामीले भर्खर यो चालु गरेको मात्रै छौँ। अब यसले जहाँ जहाँ हामीले इन्स्टल गरेको छौँ त्यहाँ त हामीलाई नाफा भइराखेको छ। त्यो जिएमसीहरूले जहाँ जहाँ उठाउँदा जिएमसी छ, युएलबीहरूले जसले जहाँ जहाँ गरेको छ उनीहरूले राम्रो लिएर त्यसलाई मार्केटमा उनीहरूले बेच्दैछ, यो राम्रै हुँदैछ। अनि अब यसरी हामीले यो नाटक आज यहाँनिर हामी जुन चाहिँ हामी यहाँ बजारमा गर्ने, अब यहाँ मात्रै होइन, यो नाटक हामी सबै बजार बजारमा हामी गर्ने हो ताकि मान्छेमा एवेरनेस आओस् है र एवेरनेस आएर चाहिँ सबैले आफ्नो चिज अलिकति समेटेर राख्यो भने त सुविस्ता भइगयो नि।
होइन। अब काम गर्नेलाई अब के छ भने प्रब्लम चाहिँ हाम्रो यहाँबाट जति मैला भेला पारेर हामी तल डम्पिङमा लाँदैछौँ। अब हामीले त्यो एउटा ठुलो च्यालेन्ज आइराखेको छ। अनि अहिले हामी भर्खरै पनि हामीले एउटा विचार गरिराखेको छौँ, विचार गरेर हामी काम थालेका छौँ। यो पुरानो जति मैलाहरू छ त्यसलाई चाहिँ हामी रिसाइक्लिङ गरेर यसलाई मलमा परिणत गरेर हामी त्यसलाई बिक्री लाँदैछौँ। अनि अब त्यसमा सँगसँगै अर्को नयाँ पनि के भइरहेछ भने पुरानो थाक भएको भएकै छ, त्यसलाई रिसाइक्लिङ गर्दा नगर्दा नयाँ थुप्रेको थुप्रै छ। गर्दाखेरि अब अहिले हामी दुईवटा मेसिन लाएर हामी काम गर्ने, नयाँको लागि एक ठाउँ गर्ने, पुरानो पहिला पुरानो मेसिनले पुरानो काम गरिरहेको हुन्छ, अनि नयाँले नयाँको काम गर्दा एक दिन त्यो सेचुरेट पोइन्ट आउँछ, त्यो नयाँ पुरानो जति सकेपछि त्यहाँदेखि चाहिँ यस्तो दुर्गन्ध भन्ने कुरा आउँदै आउँदैन, एकदम स्मुथली डे बाई डे चलेर जान्छ, यो राम्रो चिज भएर जान्छ।
Thank you sir.